आज हामी तपाईलाई मौरी पालन व्यवसायको लामो सङ्घर्ष पछाडिको सफल कथा प्रस्तुत गर्दैछौँ। गैडाकोटका करुणा सागर सुवेदीका बुबा स्वर्गीय नवीन सागर सुवेदी 2053 सालमा तत्कालीन गैडाकोट गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो। सोही बेला गैडाकोट गाविसमा मौरी पालनका लागि अनुदानको कार्यक्रम आयो, तर मौरी पालन गर्न कोही इच्छुक नभएपछि 7500 अनुदान बराबरको दुई घार मौरीबाट सुरु भएको सागर मौरी पालन उद्योग आज करोडौंको व्यवसायमा परिणत भएको छ।
नमस्ते, म करुणा सागर सुवेदी, म सागर मौरी पालन उद्योगको प्रबन्ध निर्देशक। सागर मौरी पालन उद्योग चाहिँ एउटा नेपालमा नै एउटा नम्बर 1 बिकिपिङ रिसोर्स सेन्टरको रूपमा काम गर्दै आइरहेको एउटा प्राइभेट अर्गनाइजेसन हो। र हामीले सागर बीलाई चाहिँ 2053 सालमा यो स्थापना भएर नेपालमा मौरी पालनको क्षेत्रमा काम गर्ने किसानहरूको लागि हामीले निरन्तर रूपमा हामी काम गर्दै आइरहेका छौँ। अब हामी मह उत्पादन अथवा मौरीको गोला व्यवस्थापन, हाम्रो एपियरी आफ्नै एपियरी छ, करिब 500 गोला मौरी हामी पालिरहेका छौँ। त्यसै गरेर अब त्यसमा हामी मह उत्पादनको कामहरू हामी गर्छौँ र मौरीको अन्य उपजहरू जस्तो पोलेनहरूको उत्पादन गर्ने, त्यसपछि गएर वाक्सहरू, मैनहरू उत्पादन गर्ने, अब हामी क्रमशः अनि हामी यो प्रोपोलिस यो चोपहरू उत्पादन गर्ने र अब हामी क्रमशः रोयल जेली र अब हामी चाहिँ यो बी भेनम पनि उत्पादन गर्ने भन्ने एउटा प्लानिङमा छौँ। महका उपभोक्ताहरूको चाहनालाई मध्यनजर राखेर हामी तोरीको सिजनमा निकालेको अथवा तोरीको मस्टर्डको नेक्टार भनौँ न, तोरीको फुलको रसको महलाई हामीले चाहिँ मस्टर्ड हनी भनेर हामी छुट्टै प्याकिङ गर्छौँ होइन। त्यसै गरेर तपाईँको अब चिउरीकोलाई चाहिँ हामी चिउरी हनी भनेर हामी छुट्टै प्याकिङ गर्छौँ। यसरी हामीसँग 5 किसिमको चाहिँ हनीहरू चाहिँ छुट्टा छुट्टै प्याकिङ हुन्छ।
आजसम्म आउँदा सागर मौरी पालन व्यवसाय मात्र नभएर स्रोत केन्द्रको रूपमा समेत स्थापित भएको छ। यस उद्योगमा मौरी पालन गर्न चाहिने सम्पूर्ण सामग्रीहरू बन्ने गर्छन् र उक्त वस्तुहरू नेपालका विभिन्न ठाउँमा पुग्ने गरेका छन्।
यो मौरी पालन व्यवसाय चाहिँ हामीले 2053 सालको पौषको 10 गतेदेखि हामीले शुभारम्भ गऱ्यौँ होइन। अब यसको पृष्ठभूमिमा के छ भने त्यो बेलामा मेरो बुवा नवीन सागर उपाध्याय यो गैँडाकोट गाविसको निर्वाचित गाविस अध्यक्ष हुनुहुन्थ्यो र बुवाले चाहिँ खास के भन्दा गैँडाकोटमा यो चितवनमा 2051 सालदेखि मौरी पालन सुरु भइरहेको थियो र यो मेलिफेरा मौरीलाई चाहिँ अब नवलपरासीमा पनि सुरुवात गरौँ भनेर जिल्ला कृषि विकास कार्यालयले जब एउटा प्रोग्राम चाहिँ मा उहाँहरूले चाहिँ त्यो एउटा सोच बनाउनु भयो, त्यसको सुरुवात चाहिँ गैँडाकोटबाट गरौँ भनिसकेपछि मेरो बुवाले चाहिँ अब अरू मौरी पालक उद्यमीहरू तयार गर्न सकिन्छ कि भनेर प्रयास गर्नुभयो, तर कोही पनि मान्छे मौरी पाल्नलाई चाहिँ तत्पर भएनन्। नभइसकेपछि चाहिँ के भयो भन्दा यो म त त्यो बेलामा भर्खरै पढ्दै थिएँ, ब्याचलर्स गरेर अब मास्टर्सको पढ्ने चाहिँ एउटा तयारी गर्दै थिएँ। त्यो बेला म एक किसिमले भन्दाखेरि 22 वर्षको थिएँ होइन। बुवाले त सोच ल्याउनु भयो तर गर्ने कोही पनि ननिस्केपछि बाध्य भएर हामीले 2 गोला मौरी चितवनको माधवपुरबाट हामीले ल्यायौँ र त्यो बेलामा 7500 रुपियाँमा 2 गोला मौरी ल्याएर हामीले व्यवसाय सुरु गरे हो। र पछि चाहिँ 2054 सालमा चाहिँ सागर मौरी पालन उद्योग भनेर हामीले चाहिँ यो घरेलु तथा साना उद्योग कार्यालयमा हामी दर्ता गऱ्यौँ र घार निर्माणको काम चाहिँ हामीले सुरुवात गऱ्यौँ। घार निर्माण सँगसँगै त्यो दुईवटा गोला मौरीबाट गोला वृद्धि भएर कमसेकम 2बाट 4, 4बाट 8, 8बाट 16 हुँदै अनि क्रमिक रूपमा मौरीको गोलाहरू पनि वृद्धि हुँदै गयो। अनि त्यसले चाहिँ एउटा सोख र एउटा बाध्यात्मक रूपमा सोखले पालेको चाहिँ एउटा कृषि कर्म चाहिँ पछि गएर चाहिँ एउटा इन्टरप्राइजको रूपमा चाहिँ परिणत भयो। र त्यो इन्टरप्राइजको रूपमा परिणत हुँदै गर्दाखेरि चाहिँ जस्तो आजका मितिमा आइपुग्दाखेरि हामी त्यही 54 सालमै हामीले यो नेपाल सरकार कृषि मन्त्रालय कृषि विभागबाट यो व्यवसायिक कीट विकास केन्द्रबाट चाहिँ हामीले स्रोत केन्द्रको रूपमा मौरी पालन स्रोत केन्द्रको रूपमा चाहिँ सागर मौरी पालन उद्योगलाई चाहिँ हामी एक खालको मान्यता प्राप्त बनायौँ। अनि त्यसपछि गएर अनि हाम्रो चाहिँ सञ्जाल भनौँ न, व्यावसायिक सञ्जाल चाहिँ अन्य जिल्लाहरूमा पनि हाम्रो सामग्रीहरूको सप्लाईदेखि लिएर मौरी पालन सम्बन्धी सेवाहरू, तालिम परामर्श सेवाहरू र मौरी पालन सामग्रीहरूको बिक्री वितरण र आफूसँग उत्पादन भएको महको बजारीकरणको लागि चाहिँ अब हामी ब्रान्डिङ गर्ने खालको कामहरू पनि त्यो बेलाबाट सुरु गऱ्यौँ। यो मौरी पालन उद्योगलाई चाहिँ एउटा फ्यामिली बिजनेसको रूपमा लिएर जाउँ भनेर बुवाले चाहिँ आफू संरक्षक रहेर हामी तिनैजना दाजुभाइ र दुईजना दिदीबहिनी गरेर पाँचैजनालाई चाहिँ यो बिजनेसको चाहिँ सेयर भनौँ न एउटा साझेदारी फर्मको रूपमा चाहिँ अनि पछि फेरि यसलाई परिणत गऱ्यौँ। र अहिले पनि हाम्रो जति पनि प्रोपर्टीहरू छ यो प्रोपर्टीहरू चाहिँ पाँचैजना भाइ बहिनीहरूको नाममा छ र यसको लगानीदेखि लिएर यसको रिटर्न भनौँ अथवा यसको नाफा र घाटाको हामी हिस्सेदार चाहिँ हामी पाँचैजना छौँ। अहिले चाहिँ 20जनाले चाहिँ प्रत्यक्ष रूपमा डेली रोजगारीमा भनौँ न 12 महिना काम गर्नुहुन्छ होइन।
र हाम्रो सिजनल रूपमा के हुन्छ भने जस्तो मौरी हामी फिल्डमा लिएर जाँदाखेरि हनी हार्भेस्ट गर्ने बेलामा, मह काट्ने बेलामा, अनि त्यसपछि एक ठाउँबाट अर्को ठाउँ मौरीलाई चाहिँ तपाईँको माइग्रेसन गर्ने सार्ने बेलामा चाहिँ हामी फेरि के हुन्छ भने हामी डेली वेजेसमा चाहिँ हामी मान्छेहरू लिन्छौँ। के भने म मौरी पालन व्यवसायमा पाइला टेकेको चाहिँ म 22 वर्षको हुँदा हो, जबकि म त्यो बेलामा ब्याचलर्स कम्प्लिट गरेर म मास्टर्स पढ्ने तयारीमा थिएँ होइन। अब र त्यो बेला समय कस्तो थियो भने आजभन्दा 28 वर्ष अगाडिको कुरा हो होइन। त्यो बेलामा युवाहरू कृषि पेसामा लाग्नु चाहिँ अत्यन्तै चुनौतीपूर्ण कुरा थियो। किन भन्दा कृषि पेसा भनेको चाहिँ पढेको मान्छेले भन्दा पनि अलिकति यो निर्वाहमुखी किसिमबाट चाहिँ अलिकति हाम्रा पाका पुस्ता मान्छेहरूले गर्दै आएको ट्रेडिसनल किसिमबाट गर्ने हो भन्ने खालको बुझाइ थियो। तर अहिले बिल्कुलै युटर्न भएको छ, त्यो कुरा चाहिँ चेन्ज भएको छ र युथहरू चाहिँ एग्रिकल्चरमा एट्र्याक्सन बढाएको छ। त्यसले गर्दा म युथहरूलाई के सन्देश दिन भन्न चाहन्छु भने चाहे तपाईँ नेपालमै कृषि सेक्टरमा आफूले अध्ययन गरेर भोलि जबको खोजीमा हुनुहुन्छ अथवा चाहिँ तपाईँ के पेसा गरौँ भन्ने खालको एउटा चाहिँ एउटा सोचमा दुविधामा हुनुहुन्छ, अथवा तपाईँ एकपटक विदेश गएर त्यहाँको विदेशको काम गर्ने तौर तरिका र त्यहाँको दुःख अथवा त्यहाँको सुखलाई भोगेर फेरि नेपाल फर्केर अब मेरै मातृभूमिमा केही गर्छु भनेर फर्केको कोही रिटर्नी नेपाली हुनुहुन्छ होइन, अथवा चाहिँ कुनै एउटा प्रोफेसन व्यवसायबाट मलाई अलिकति भनौँ न म अब व्यवसाय चेन्ज गर्छु भन्ने खालको सोचमा हुन्छ भने तपाईँहरूमा चाहिँ मौरी पालन चाहिँ अत्यन्तै सम्भावना भएको क्षेत्र हो। तर युथहरू आउनुहोस्, तपाईँलाई यसमा चाहिँ ज्ञान, सिप र धारणाको विषयमा सागर बी जहिले पनि तयार छ। अहिले हामी पालिकाहरूसँग चाहिँ हामी के भने पालिकाहरूको इन्भेस्टमेन्टमा हामी सहआयोजक भएर हामी ट्रेनिङहरू फेसिलिटेसन गरिरहेको छौँ। किन त हामी प्राइभेट सेक्टर हो होइन, हाम्रो आफ्नै रिसोर्स हुँदैन, तर हामीसँग भएको ज्ञानलाई चाहिँ हामी नगरपालिका गाउँपालिकाहरू मार्फत चाहिँ अहिले हामी चाहिँ त्यहाँ किसानहरूलाई सहयोग गरिरहेको छौँ। तपाईँहरू पनि आउनुहोस्, हामी चाहिँ तपाईँहरूको साथमा रहन्छौँ जहिले पनि।